अनि कि वान क्वेसन गाइज, आखिर किन रेस्टुरेन्ट क्लोजिङ टाइम हुन लागेपछि कस्टमरहरू आउँछन् र त्यतिखेरको तपाईँहरूको रियाक्सन कस्तो हुन्छ? हेलो, नमस्कार, गुड मर्निङ सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि के छ त गाइज, हिजोको भ्लग हेरेर कतिको इन्टरटेनमेन्ट लिनुभयो त? म चाहिँ एकदम एक्साइटेड छु है गाइज। स्टार्टिङमा मैले 30 डेको चाहिँ च्यालेन्ज लिएको थिएँ, जुन चाहिँ मैले कम्प्लिट गरेर पनि 50 डेको च्यालेन्ज लिएर त्यो पनि कम्प्लिट गरेर पनि अहिले चाहिँ 100 डेको च्यालेन्ज गरिरहेको छु। अनि यत्रो दिनको मेरो एक्सपिरियन्स अनुसार चाहिँ म के भन्छु भने गाइज, तपाईँहरू पनि स्टार्ट गर्नुहोस्, किनभने तपाईँहरूको पनि मन त छ, नभएको त होइन। तपाईँहरू पनि गर्न सक्नुहुन्छ। तपाईँहरू अल्छी भएर बस्नु भएको छ, त्यही भएर हो। जस्तै कि म थिएँ पहिला, मेरो पनि मन चाहिँ पहिलादेखि नै भ्लगिङ गर्ने एकदम रहर लाग्ने, तर के गर्नु, एक दुई दिन यसो गऱ्यो, त्यसपछि फेरि अल्छी लाग्ने, छोडिहाल्ने। तर योचोटि चाहिँ धेरै भन्दा पनि मेरो लागि त यो धेरै हो गाइज। 54 डेज भनेको कम्ती होइन त। नन स्टप 54 डेज भ्लगिङ गर्नु भनेको सामान्य कुरा होइन गाइज। त्यही भएर यही खुसियालीमा चाहिँ चाउचाउ खाँदै इन्जोय गर्दै थिएँ म चाहिँ। चटसँगले चाउचाउ खाएर चाहिँ अनि हल्का फुल्का भिडियो एडिट गरेर चाहिँ फेरि सुतेको थियो। तर बेला बेला घरमा आमा बाउले अनि बुढापाकाले भनेको सुनेको, बिहानको बेला सुत्यो भने त्यो निन्द्रा कामै हुँदैन, अल्छी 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 अल्छी। त्यसैले मैले सपना पनि यति खतम देखेँ, त्यही माथि हेर्नुहोस् न म यति अल्छी भएँ कि अब ड्युटी जानको लागि मसँग 5 मिनट छ, जसमा चाहिँ नुहाएर रेडी भएर जानुपर्ने हुन्छ मलाई। If guys तपाईँहरूको पनि यस्तो बानी छ भने सुधारिहाल्नुहोस्, म पनि अबदेखि सुधार्छु यस्तो बानी चाहिँ। यो बानी लास्टै लोधरे बानी। मैले भने नि गाइज, यस्तो लास्टै लोधरे बानी भनेर झन्डै स्कुटीले हान्थ्यो म जाँदा जाँदै। त्यतिखेरसम्म चाहिँ बहिनीहरू पनि छुट्टी भएर रुम आइपुगिसकेको थियो अनि म भर्खर जाँदै थिएँ। अर्काको ठाउँमा आएर यस्तो गर्नु त लास्टै खतम हो गाइज। कुन दिन चाहिँ म साह्रै नराम्रो मार्गमा पर्छु, त्यसैले अबदेखि चाहिँ म यस्तो गर्दिनँ। अनि त्यसपछि चाहिँ आफ्नो बसन्तीलाई यस्तो स्पिड उडाएर गएँ कि एकछिनमा पुगिहालेँ। पुग्ने बित्तिकै आफ्नो ब्यागलाई चाहिँ कुनातिर खाँदखुद पारेर अनि त्यसपछि सरसफाइमा लागि गएँ। अन्त त्यसपछि भित्र के रहेछ आज खानेकुरा भनेर गएर चेक गरेको, आज त मटन पो पाकिरहेको रहेछ। मेरो पालो गएर दमादम बजाउन थालेकोमा चाहिँ बाहिर आएको, स्यान्डविचको अर्डर आइरहेछ। त्यसपछि बनाएर चाहिँ प्याक गरेर ठ्याक्क दिइहालेँ मैले चाहिँ। अनि चाहिँ म चाहिँ बाहिर निस्केर यसो हेरेको, ठ्याक्क प्लेन उड्न आँटिरहेछ। मलाई पनि कस्तो घरको याद आयो। अनि सेन्टी हुँदै म चाहिँ बसिरहेको थिएँ, त्यतिकैमा त मच्छरले आएर टोक्छ त, यसलाई लाज लाग्दैन होइन, भएको अलिअलि खुन खान्छस् भनेर प्याट्टै दिएर ढालेको त मर्दै मरेन, बुरुक बुरुक उफ्रिँदै थियो। जाबा एकछिन बसेको, त्यो पनि यो जाबा मच्छरले धरी हेप्न थाल्यो भनेर उठेर गएँ यसो हावा खानको लागि एयरपोर्ट साइडतिर। त्यतिकैमा 1-2 घन्टा डुलिहाल्यो। त्यसपछि चाहिँ अनि कस्टमर आउनु थाल्नुभयो, स्यान्डविचहरू बनाउनु थाल्यो। अब एउटै असुल आफ्नो त त्यही हो गाइज, आउने आउँदै गर्छन्, आफू चाहिँ सरसफाइतिर लागिहालेँ, आफ्नो दाँत टल्काइहालेँ टिलिक्कै। अरे हेर्नुहोस् न गाइज, फेरि ठ्याक्क अब सरसफाइ पनि सुरु गरेको, झन् कस्टमरहरू डिनर गर्न आउँछ। बाहिर लिएर लु खा मर भनेर आफ्नो काम चाहिँ सकाइहालेँ। अरूले खुवाउँदा खुवाउँदा आफू खानै बिर्सेछु, म पनि खान थालेँ। अरू कुरा त्यही हो गाइज, आजको लागि यति नै, सबैजनालाई बाई बाई।